मन्त्रालय घटाउने कुरा आयो र केही मन्त्रालयको नाम नै बाहिर आयो कि सामान्य प्रशासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो। यो 81 भएको निर्णय हो कि तपाईँहरू बिचको छलफल पछि भएको?
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको संख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता संख्याहरू आएका छन् र रास्वपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको संख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसका नाम दिएर एक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईटा मन्त्रालय चाहिएन।
कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो त्यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्।
सभापतिजीले अगाडि पनि हेरिदिनु पर्यो।
तपाईँ भावुक हुने व्यक्ति शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै गएको थियो होइन?
हो,
यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला।
योभन्दा पहिला पनि संवैधानिक परिषद सम्बन्धी पटक पटक विधेयक नै फिर्ता भएको थियो। यो त अध्यादेश भयो होइन? अब अध्यादेश नै फिर्ता भयो। अध्यादेश योभन्दा पहिला पनि सुशीला कार्की नेतृत्वको सरकारको पनि फिर्ता भएको थियो, यो पनि भयो भनेको बहुमतको लागि चाहिँ त्यो प्रत्याभूति खोजेको जस्तो छ राष्ट्रपतिले। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म
बहुमत चाहिँ कम्तीमा 4 जनाको सङ्ख्या चाहिँ हुनु पर्यो निर्णय गर्नका निमित्त भन्ने कुरा।
बहुमतलाई व्याख्या पनि गर्नुपर्छ, त्यसका व्याख्यासहित जसरी चाहिँ अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत भएको छ त्यो बहुमतलाई व्याख्या समेत गरिएको छ। त्यो यो चरणमा के, यतिजना उपस्थित हुँदा के, अनुपस्थित हुँदा के, ती सबै कुराहरू व्याख्या गरिएको छ। एउटा त्यस कारण त्यसलाई राम्रोसँग बुझेर म प्रतिक्रिया दिउँला।
एउटा कुरा यो सुकुम्बासीको विषयमा तपाईँहरूले व्यापक छलफल पनि गर्नुभएछ बैठकमा, अनि कतिपयले के भनिरहेका छन् भने दुईजनाले जो आत्महत्या गर्नुभयो त्यो राज्य प्रेरित हत्या हो कि आत्महत्या हो के हो भनेर भनिरहेका छन्।
सभापतिजीले अगाडि पनि हेरिदिनु पर्यो।
तपाईँ भावुक हुने व्यक्ति शहीद परिवारलाई भेट्दै गर्दाखेरि तपाईँहरूको आँसु नै गएको थियो होइन?
हो,
यो कुराले तपाईँलाई कतिको टच गर्यो, कतिको छोयो?
मैले सञ्चार माध्यमबाट थाहा पाएको छु र यो चाहिँ अनुसन्धानको विषय भएको हुनाले यो अनुसन्धानले साँच्चै नै समाचारमा आए जस्तो घटना हो कि अथवा अन्य घटना हो भन्ने कुरा नबुझिकन प्रारम्भिक रूपमा प्रतिक्रिया दिनु अलिक छिटो हुन्छ होला। मेरो विचारमा पोस्टमार्टम, त्यसको रिपोर्ट, यसको अनुसन्धानले कहिले त्यस्तो घटना भएको हो अथवा यो घटना चाहिँ नि त्यो बस्तीसँग सम्बन्धित हो कि होइन भन्ने कुरा कुनै अलिकति अनुसन्धानले त्यसको रिपोर्टका रूपमा आइसकेपछि प्रतिक्रिया दियो भने त्यसको सही अर्थ पनि रहन्छ, त्यसको त्यसरी दिँदाखेरि चाहिँ त्यो सही हुन जान्छ। त्यस कारणले अहिले सञ्चार माध्यमहरूमा आएको विषयलाई मात्र त्यसैलाई सत्य मानेर मैले प्रतिक्रिया दिँदा अलिकति राम्रो हुँदैन होला। अनुसन्धान गर्ने निकायहरू, सक्षम निकायहरूले अनुसन्धान गरेर त्यसबारेमा बताइसकेपछि म यसबारेमा बताउँछु।
यही कारणले भएको रहेछ भने के बुझ्ने हामी?
पहिला अनुसन्धानको रिपोर्ट नै हेरौँ न, पछि के हुन्छ भन्ने कुराको अन्दाज अगाडि नै गर्नुभन्दा हामी हेरौँ, त्यस पछाडि जे गर्नुपर्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने कुरामा त सरकार जिम्मेवार भएर सम्बोधन गरिहाल्छ नि, त्यसमा चिन्ता छैन।
सभापतिज्यू, जस्तो मन्त्रालय घटाउने कुरा आयो र केही मन्त्रालयको नाम नै बाहिर आयो कि सामान्य प्रशासन लगायतका केही मन्त्रालयहरू चाहिँ प्रधानमन्त्री मातहतमै राख्ने भन्ने कुरा आयो। यो 81 भएको निर्णय हो कि तपाईँहरू बिचको छलफल पछि भएको?
यो छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको संख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रास्वपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको संख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरि नै हाल्छौँ।
संख्या घटाउने कि मर्जर गर्ने हो मन्त्रालयहरू के हो?
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसका नाम दिएर एक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी, त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ।